जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। 6 राशिलाई निकै खुसीको खबर सुनाउनका लागि हजुरको साथमा उपस्थित भएको छु म श्री गुरु। सबैले भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न नबिर्सनुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेर्नु भएन भने हजुरहरू त्यही मालामालको ट्याग लिएर मात्रै बस्नुहुनेछ। के कुरामा राम्रो छ, के कुरामा नराम्रो छ भन्ने कुरा हजुरले बुझ्नै सक्नुहुन्न। त्यसैले गर्दा बुझ्नका लागि भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेरेर साथ दिनुपर्छ, मेरै साथमा बस्नुपर्ने हुन्छ। अब 6 राशिलाई के के कुरामा लाभ छ त? म अपरझट भिडियो बनाउन आएको छु, केही न केही रहस्य त अवश्य पनि छ होला। त्यो रहस्यलाई म खोल्नका लागि उपस्थित भएको छु। जहाँ समस्या हुन्छ त्यहाँ समाधान हुन्छ भनेर मैले पहिला पनि हजुरका लागि बताएको छु। जहाँ समस्या छ त्यहाँ समाधान हुन्छ र 6 राशिका लागि समस्याको सबैभन्दा एउटा रामबाण बुटी लिएर म हजुरको साथमा उपस्थित पनि भइसकेको छु। एकदमै सुन्दर उपाय लिएर। त्यो उपाय हजुरले गर्नुभयो भने त अवश्य पनि हजुरहरू मालामाल बन्नुहुनेछ। त्यो उपाय म अन्तिममा दिनेछु, तर हजुरले अहिले भने कुन कुन राशिलाई लाभ छ त त्यो उपाय गर्दा, त्यसको बारेमा चाहिँ हजुरले यहाँनिर भिडियोमा हेर्न सक्नुहुनेछ र भिडियोमा थाहा पाउन सक्नुहुनेछ र हजुरलाई जबरजस्त लाभ र जबरजस्त उपायको खानी मिल्नेछ यो भिडियोबाट। यो भिडियोमा मैले हजुरका लागि भन्नेछु त्यस्तो उपाय जुन उपायले हजुरका लागि करोडपति बनाउन सक्छ, आर्थिक समृद्धिबाट मालामाल बनाउन सक्छ, रोग व्याधिबाट छुटाउन सक्छ र हजुरलाई एउटा धनी बनाएर अगाडि बढाउन सक्छ। यदि हजुरहरू व्यवहारमा च्यापिनु भएको छ, ऋणमा च्यापिनु भएको छ, व्यवहारमा अत्याधिक गाह्रो अवस्थामा हुनुहुन्छ भने अब हजुरको व्यवहार मिल्न पनि सक्छ, हजुरको व्यवहार राम्रो पनि हुन सक्छ। त्यसैले गर्दा अबको समय हजुरका लागि निकै राम्रो रहनेछ। अन्तिममा एउटा उपाय हजुरले गर्नुपर्छ, त्यो उपाय म भन्नेछु। पहिलो राशि रहनेछ जो अबको समयमा मालामाल बन्न सक्ने सम्भावना बोकेको छ, त्यो राशिको नाम रहनेछ वृष राशि। वृष राशिका लागि निकै राम्रो छ साथीहरू। किन भन्दा वृष राशिको स्वामी शुक्र हुन्छ, जहिले पनि धन कमाउने मामलामा यो सधैँभरि अगाडि हुन्छ, सुख सुविधाको कारक तत्त्वलाई बोकेको हुन्छ र यसले जीवनमा अति नै धेरै राम्रा कामहरू गरिरहेको हुन्छ। अहिलेको समय यदि नराम्रो छ भने पनि यो राशिलाई अत्याधिक कायापलट हुने समय रहेको छ। त्यसैले गर्दा वृष राशिलाई भने मैले एउटा उपाय के दिन्छु भन्दा हजुरले प्रत्येक बिहिबारको दिन तुलसीमा जल चढाउनुहोस्, हजुरहरू करोडपति बन्नुहुनेछ। करोडपति बन्नबाट कसैले पनि रोक्ने छैन अहिलेको समयमा। यसै प्रकारबाट अर्को राशि रहनेछ जो अबको समयमा अत्याधिक हुन त चर्चामा रहिराख्ने राशि हो, पीडित राशि पनि निकै पीडित राशि हो, कर्कट राशि। कर्कट राशिलाई अडिया शनिको प्रभाव छ नि, हजुरले त्यो अडिया शनिको प्रभावलाई एक सेकेन्डमा टाढा लान सक्नुहुन्छ। त्यसका लागि हजुरले केही उपाय गर्नुपर्छ, म अन्तिममा भन्नेछु। हजुरले मैले भनेअनुसारको यदि उपाय गर्नुहुन्छ भने हजुरहरू माया मालामाल हुनबाट, लाभै लाभमा अगाडि बढ्नबाट, धनी बन्नबाट कसैले पनि रोक्न सक्दै सक्दैन र हजुर अबको समयमा अत्याधिक राम्रो अवस्थामा पुग्नुहुनेछ। यदि हजुरका व्यवहार बिग्रिरहेका छन्, हजुरका कर्म बिग्रिरहेका छन्, हजुरका धार्मिक कर्महरू बिग्रिरहेका छन् भने पछुताउनु पर्ने आवश्यकता छैन, किनकि हजुरलाई अब समयले अत्याधिक राम्रो साथ दिँदैछ, पोजिटिभ साथ दिँदैछ र हजुरलाई एउटा राम्रो अवस्थामा पुर्याउने कोसिस गरिरहेको छ। यसै प्रकारबाट अर्को राशि जो पीडित राशि रहनेछ, त्यो राशिको नाम रहनेछ वृश्चिक राशि। वृश्चिक राशिको समय पनि अब राम्रो आउन लागेको छ। किन भन्दा हजुरका लागि पनि निकै राम्रो समय किन आउँछ, अडिया शनिको प्रभाव जुन छ त्यो अब अडिया शनिको प्रभाव हजुरका लागि कम हुन्छ। हजुरले एउटा उपाय गर्दा बित्तिकै हजुरका लागि कमजोर हुँदै जान्छ। यति हो कि रिस्कमा लगानी नगर्नु, आफूले गर्नुपर्ने व्यवहारहरू सत्य गर्नु, राम्रो गर्नु, मिठो बोल्नु, नरिसाउनु, नझिर्कनु हजुरका लागि सबैभन्दा बेस्ट उपाय र राम्रो उपाय भनेकै त्यही हो। र हजुरका लागि समय अत्याधिक सुन्दर आउनेछ, कायापलटको आउनेछ, लाभै लाभको समय आउनेछ र लाभ पनि हजुरका लागि चौतर्फी लाभ हुनेछ। अबको समयमा धेरै दिन लाग्दैन, हजुरले उपाय गर्न लागेको सुरुवाती दिनबाट नै हजुरका लागि अवश्य पनि फल मिल्नेछ। यसै प्रकारबाट अर्को राशि रहनेछ जो लाभै लाभमा डुब्ने राशि रहेको छ, त्यो राशिको नाम मकर राशि पनि रहनेछ। मकर राशिलाई अहिलेको समयमा साढे सातीको प्रभाव छ। झुटो आरोप लाग्ने, काममा बाधा हुने, धनको नाश हुने, सञ्चित धनको नाश हुने, बचेका पैसाहरू रित्तने, प्रेममा अत्याधिक धेरै विद्रोह हुने, नजिकको व्यक्तिसँग झगडा पर्ने, झगडा मात्रै कहाँ र मुद्दा मामिला अनेक प्रकारका दुःख कष्टहरू अत्याधिक भोग्नुपर्ने समय थियो। तर हजुरका लागि पनि अब एउटा उपाय गर्दा बित्तिकै हजुरका लागि त्यो समस्या पनि सधैँका लागि टाटा बाई बाई भएर जानेछ, समस्याको समाधान भएर जानेछ र हजुरलाई पनि सधैँभरि लाभै लाभ मिल्नेछ र आउने समय हजुरका लागि निकै राम्रो हुनेछ। विदेशको क्षेत्र, आर्थिक समृद्धिको क्षेत्र, लाभै लाभको क्षेत्र, धन सम्बन्धी कुनै पनि व्यवहार बिग्रिएको छ भने हजुरका लागि बन्न सक्ने योग हजुरका लागि अब बन्नेछ। यसै प्रकारबाट अर्को राशि रहनेछ जो अबको समयमा मालामाल बन्नेछ एउटा उपाय गर्दा बित्तिकै, त्यो राशिको नाम कुम्भ राशि रहनेछ। ओहो, पीडित राशि, अहिलेको सबैभन्दा पीडित राशि कुम्भ राशि। कुम्भ राशिको झुटो आरोप लाग्ने कार्यक्रम छ, मनमा अशान्ति हुने कार्यक्रम बढिरहेको छ, हैन? नजिकका व्यक्तिहरूले हजुरलाई हेपिरहेका छन्, अत्याधिक कठोरतापूर्ण बाणी बोलिरहेका छन्, हजुर केही नै होइन भन्ने जस्तो पेन्डुलम बनाइरहेका छन् र हजुर पनि धोती न टोपी भएर दौडिराख्नु भएको छ। पहिला जसलाई सपोर्ट गर्नुभएको थियो, पहिला जसलाई साथ दिनुभएको थियो, उही व्यक्तिले हजुरलाई अहिले चिन्न छोडिसकेको छ, हजुरलाई सपोर्ट गर्न छोडिसकेको छ। हजुरले पर्दाखेरिमा अरूलाई निकै सपोर्ट गर्नुभयो, तर अब हजुरलाई गर्ने केही पनि छैनन्। तर हजुरले एउटा उपाय गर्नुहोस्, एउटा त्यो चिजको सहारा लिनुहोस्। हजुरलाई कसैको सहाराको जरुरत पर्दैन, हजुरलाई कुनै व्यक्तिको 2 रुपियाँको जरुरत पर्दैन। केवल हजुर आफ्नो बाहुबलमा आफ्नो समयलाई राम्रो बनाएर अरूलाई चकित पार्न सक्नुहुन्छ, अरूलाई जलाएर भस्म बनाउन सक्नुहुन्छ। यहाँ मानिसहरू अरूको दुःखलाई देखेर भन्दा अरूको सुखलाई देखेर जल्छन्। त्यसैले गर्दा हजुर पनि आफू सुखी भएर अरूलाई दुन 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 अरूलाई जलाउन सक्नुहुनेछ। यसै प्रकारबाट अर्को पीडित राशि जो साढे सातीमा छ, झुटो आरोप लाग्ने, काममा बाधा हुने, धनको नाश हुने, अशान्ति हुने, चोटपटक लाग्ने, चोटपटकको भय हुने, डर पैदा हुने, अनेक प्रकारका जिज्ञासाहरू उठिरहने, के गरौँ, कसो गरौँ, कता जाउँ, के गर्दा हुन्छ, यता हुन्छ कि उता हुन्छ कि भनेर छटपटी बढिरहेको राशि रहेको छ। त्यो राशिको नाम रहनेछ मीन राशि। मीन राशि पनि अहिलेको समयको निकै पीडित राशि, निकै कमजोर राशि हो। त्यसैले गर्दा मीन राशिको समय पनि एउटा चिजको सहारा लिँदा निकै राम्रो हुन्छ। हजुरको अहिले बाणी दूषित छ, हजुरले अहिले आइसियो खाइसियो भनेर बोल्दा पनि नराम्रो भएको हुन सक्छ, बोलीले गर्दा हजुरलाई गाह्रो बनाएको हुन सक्छ। परिवारमा मिठो बोल्दा पनि, मिठो मिठा वचनहरू प्रयोग गर्दा पनि हजुरलाई नराम्रो भएको हुन सक्छ। तर अबको समय हजुरका लागि अत्याधिक सुधारमा अगाडि बढ्दैछ, सुधार हुने अवसरमा अगाडि बढ्दैछ। त्यसैले गर्दा हजुरका लागि यो समय निकै राम्रो रहेको छ। यो राम्रो समयलाई हजुरले अवश्य पनि अगाडि बढाउनु पर्नेछ। हजुरका लागि धेरै धेरै शुभकामना छ। हजुरलाई राम्रो होस्, शुभ होस्, काया पलटको समय होस्। हजुरका लागि धेरै धेरै शुभकामना, धेरै धेरै राम्रो हुनुपर्छ, यही नै कामना म हजुरका लागि गर्न चाहन्छु। यसै प्रकारबाट अब हजुरहरूले के उपाय गर्ने त? जो अहिलेका सबैभन्दा पीडित राशिको बारेमा मैले चर्चा गरेँ, उपाय के छ भन्दा एउटै छ, उपाय एउटै छ। हजुरले प्रत्येक शनिबारको दिन केवल 5 मिनट थोरै स्नान गर्न सक्नुहोस्, गर्नुहोस्, नत्र हातमुख धोएर रातो एउटा बस्ने कुरा, च्यादर होला अथवा चकटी होला, गुन्द्री होला, रातो कपडाको होस्, रातो होस्, त्यो रातो कपडामा बसेर हजुरले मनमा नै हनुमानजीको ध्यान गरेर हजुरले हनुमान चालिसा एकपटक पढ्नुहोस्। प्रत्येक शनिबार एकपटक हनुमान चालिसा पढ्नुहोस्। हनुमान चालिसा जसले पढ्छ उसलाई शनिदेवको कहिल्यै पनि अशुभ कृपा हुन सक्दैन। यो मैले भनेको होइन, यो रामायणमा साक्षात प्रमाण मैले भेटेको छु। त्यसैले गर्दा प्रत्येक शनिबारको दिन, अरू बार पनि पर्दैन, प्रत्येक शनिबारको दिन एकपटक एक आवृत्ति, 5 मिनट पनि लाग्दैन। सुरु सुरुमा 5 मिनट लाग्छ, त्यसपछि 3 मिनट, 2 मिनट गर्दा एकै मिनटमा पनि समाप्ति हुन्छ। त्यसैले गर्दाखेरिमा चाहिँ हजुरले हनुमान चालिसाको सहारा लिनुहोस्। हजुरलाई कसैको पनि सहारा लिनु पर्दैन। जुन दिन हजुरले हनुमान चालिसाको पाठ गर्नुहुन्छ त्यही दिनबाट हजुरहरू करोडपति बन्न सक्नुहुन्छ। केही कुरा कसैले दियो भने पनि लिनका लागि हात फैलाउनु पर्छ। त्यसैले गर्दा केही नगरिकन केही जीवनमा पाइँदैन। हजुरहरू पनि मालामाल बन्न चाहनुहुन्छ, धनी बन्न चाहनुहुन्छ र करोडपति बनेर काया पलट बन्न चाहनुहुन्छ, मनको शान्ति र उमङ्ग लिएर अगाडि बढ्न चाहनुहुन्छ भने आजैबाट अहिलेबाट हनुमान चालिसाजीको सहारा लिएर अगाडि बढ्नुहोस्। हजुरका लागि निकै लाभै लाभ हुनेछ र हजुरका लागि निकै राम्रो समय आउनेछ भन्दै यो छोटो भिडियोबाट म हजुरको साथबाट बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु।